Seinäjoki University of Applied Science, Seinäjoki, फिनल्यान्डमा नेपाली विद्यार्थीहरूले आफ्नो प्रस्तुति दिएका छन्। नेपाली कला संस्कृति झल्किने गरी उनीहरूले आफ्नो वेशभूषा लगाएर नेपालको प्रतिनिधित्व गरेर उनीहरूले विभिन्न देशबाट यहाँ पढ्न आएका, यो युनिभर्सिटीमा पढ्न आएका विद्यार्थीहरूलाई र शिक्षकहरूलाई उनीहरूले आफ्नो प्रस्तुति दिएका हुन्। नेपाली विद्यार्थीहरू 2022 र 2023मा यो युनिभर्सिटीमा पढ्न आएका थिए र उनीहरूको संयुक्त पहलमा यो सम्भव भएको हो। र हेरौँ उनीहरूले दिएको यो नृत्य प्रस्तुति। यसै गरी नेपाली गीत पनि प्रस्तुत गरेका छन् र म्युजिक ट्र्याकमा उनीहरूले नबुझे तापनि नेपालीहरू र विशेष गरी इन्डियनहरूले, नेपालीहरूले त बुझ्ने नै भए र इन्डियनहरूले पनि केही बुझ्ने भए र अन्यले चाहिँ हेरेर मनोरञ्जन लिएका छन् र यो प्रस्तुति हेरिहालौँ न त।
र यसै गरी फेरि पनि आफ्नो वेशभूषा लगाएर र नेपालमा पनि प्रचलित रहेको छ, यानि कि हिन्दी गीतमा नाच्ने प्रचलन नेपालमा पनि रहेको छ नि, हैन? हिन्दी गीतमा चाहिँ नेपालीहरूले आफ्नो वेशभूषामा प्रस्तुति दिएका छन्। यो एक झलक पनि हेरिहालौँ।
टपके आवांगी, तैनूं फड़ के जावांगी, तुझ पे नजर रोक हो गई मेरी। हद हो गई नी सीधी गल हो गई और सीधी, बहुत हुई डिस्टेंस तेरी मेरी। कदी ते क्लोज है, मैं तेरे हार्ट को टच करना, ये नकली पीछे नहीं हटनी, तू एक दिन मेरा भी होना। ओ इत्थे आ। ओ इत्थे आ।
रायबरेली में तू बीच बाजारी जब हुस्न दिखाने जाएगी, होश उड़ाने वाली शोख नजर के जो पेच लड़ाने जाएगी। रायबरेली में तू बीच बाजारी जब हुस्न दिखाने जाएगी, होश उड़ाने वाली शोख नजर के जो पेच लड़ाने जाएगी। अरे पहन के इतना जेवर गहना, तेज हवा से बच के रहना, गिर जाए तो फिर ना कहना, झुमका गिरा दे।
What झुमका?
तू जानू वानू जो कहता है बीबी तेरी हूँ लगता है सामे, और सामे। ऐसा भी सामे जो कहती हूँ दर्द मेरा तू लगता है सामे, और सामे। तेरे पीछे पीछे चलूं जैसे, तेरे पीछे पीछे चलूं जैसे मंदिर की सीढ़ी पे चढ़ूं सामे। जैसे शिव के पुत्र तू भी मोर सामे। ओ डगर चला तेरी नजर ले जाए प्रेम नगर सामे, सामे, सामे,
Let us enjoy the performance without hooting or whistling, please.
जब देखूं बनारी लाल पीली अखियां, जब देखूं बनारी लाल पीली अखियां, मैं नहीं करता, नहीं करता।
Let us enjoy the performance without hooting or whistling, please.
प्रस्तुतिहरू त तपाईँले हेरिसक्नुभयो। यी प्रस्तुति हेरिसकेपछि के भन्छन् त यहाँका शिक्षकहरूले, उनीहरूको केही भनाइ पनि सुनिहालौँ।
Well, I'm impressed. It was amazing. I shall remember this forever. Wonderful dancers, excellent singing as well. But I'm particularly impressed by the costumes, the dresses, and how well the women could dance. I'm really, really impressed. Awesome. Thank you.
You have seen ever before?
No.
Than today? No.
No.
This is first time.
First time.
Okay. And what your opinion, Mr. Corey?
And it was excellent. I was surprised and impressed, and I was glad to see everyone so happy and cheering and making a lot of noise and really into it. So, good job by everyone.
Okay. And your?
It was very beautiful and very fun to see that. I never seen before anything like this.
Okay.
Thank you very much.
Thank you. र अन्त्यमा यो समग्र प्रस्तुति दिएपछि आफूले दिएको प्रस्तुति कस्तो लाग्यो त, हेरिहालौँ उनीहरूको भनाइ के छ। ओके गर्ल्स, आज चाहिँ युनिभर्सिटीमा होइन, आफूले पढ्ने युनिभर्सिटीमा चाहिँ आफ्नो नेपालको प्रतिनिधित्व गरेर जुन कल्चरल प्रोग्रामहरू देखाइयो होइन, यो चाहिँ कस्तो लागिरहेको छ यसबाट चाहिँ?
फर्स्टमा चाहिँ it's honour itself होइन, अनि आफ्नो नेपाली कल्चर, नेपाली ड्रेस मेनली यहाँ झल्काउन पाएर चाहिँ I'm feeling very blessed, very lucky होइन, सबैको अगाडि it's a very proud thing. So yeah, I'm so much happy.
यता?
यता अब के भन्नु, अब एकदम रमाइलो भयो, सोचेको पनि थिएन यस्तो रमाइलो हुन्छ भनेर।
अब उनीहरूले त खासै बुझ्दैनन् नि त, हाम्रो गीतहरू बुझ्दैनन् होइन, यो डान्स मात्रै हेर्ने हुन् उनीहरूले त। तिम्रो चाहिँ के छ यसमा?
हाम्रो टिचरले चाहिँ एकदमै धेरै मन पराउनु भयो। उहाँले फिनिस डान्स पनि हामीसँग कम्पेयर गर्नुभयो। सो लाइक उहाँले चाहिँ सोधिराख्नु भएको थियो कि यत्रो धेरै स्टेप्सहरू तिमीहरूलाई कसरी आयो, तिमीहरू डान्स क्लास गएर सिक्छौ कि तिमीहरूलाई आफै आएको भनेर पनि भनिराख्नु भएको थियो। सो I think टिचरहरूलाई पनि मन पऱ्यो जस्तो लागिरहेछ।
आफूहरूलाई चाहिँ समग्रमा कस्तो लाग्यो त सबैलाई? Okay, thank you, you are doing very well. Thank you very much. र आफ्नो वेशभूषामा सजिएर यी यस्ता कला प्रस्तुतिहरू दिँदाखेरि पक्कै पनि हामीलाई गर्व महसुस हुने गर्दछ। उनीहरूले बुझुन् या नबुझुन्, तर उनीहरूलाई थाहा छ कि यो नेपालको कला संस्कृति हो र यसरी आफ्नो कला संस्कृति उनीहरूको माझमा प्रस्तुत गर्न पाउँदाखेरि पक्कै पनि यसले नेपालमा कला संस्कृति राम्रो रहेछ र नेपालमा एकपल्ट जानुपर्छ भन्ने सन्देश चाहिँ पक्कै पनि दिन्छ। र आगामी दिनमा यस्ता प्रस्तुतिहरू हामीले अझै धेरै दिनुपर्नेछ र अन्य ठाउँमा पनि यस्ता गतिविधिहरू हामीले गर्न सकियो भने पक्कै पनि यसले केही न केही मद्दत अवश्य पनि पुग्नेछ।